हेलो साथीहरू, नमस्ते छोरले सबैजनालाई धेरै धेरै स्वागत छ म तपाईँहरूलाई मेरो न्यू ब्लगमा। म हुँ तपाईँकै साथी भीमा थापा मगर। तपाईँहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ आज बाहिर जाने तयारीमा छु। मलाई चाहिँ सानो काम छ, अलिकति काम छ, त्यही कारणले गर्दा चाहिँ म बाहिर जाँदैछु। अनि बाहिर गएर अनि अब कति काम छ, अब त्यो काम निम्ट्याएर आउँदासम्म अब कति टाइम लाग्ने हो थाहा छैन। म चाहिँ जाँदैछु मोतीपुरसम्म, ठाउँको नाम चाहिँ मोतीपुर, मोतीपुरसम्म जाँदैछु। अहिले चाहिँ म लागेँ साथीहरू। साथीहरू, म चाहिँ बाहिरबाट आएको, बाहिर भन्दा नि खासमा म ओडामा जाने काम थियो, ओडामा गएँ, नानुको स्कुलमा गएँ, अनि त्यसपछिबाट म बजार पसेर आएको के। मैले चाहिँ बजारबाट के के लिएर आएको छु तपाईँहरूलाई देखाउँछु। मैले चाहिँ बजारबाट लिएर आएको सामान यहाँ मुमफली, जेरी, जेरी चाहिँ बाबुले लैसक्यो, उता आमालाई अनार, मुमफली लिएर आएको। आमाको चाहिँ मुमफली सकेर आमा चाहिँ तनावमा हुनुहुन्थ्यो, के खाने होला के चपाउने होला भन्नु थियो। त्यही भएर पनि म चाहिँ आज खासमा केही पनि लिन जान्न भनेर गएको हो, तर लिँदा लिँदै चाहिँ धेरै भयो कि। अनि स्याउ, यो अनार भइहाल्यो। यो ब्रोकाउली हेर्नु न साथीहरू, यो ब्रोकाउली, यो डाँठ के बेचेको होला कि, यति डाँठ काटेर बेचिने हुन्थ्यो नि, यो फुल मात्रै बेचिने हुन्थ्यो नि होइन। यो फुल त कति हुन्छ र यो डाँठै गरुङ्गो के, यत्रो डाँठसँग बेच्ने। व्यापारीहरूलाई नि के को दोष दिने है, उनीहरूले नि खरिदेर लिएर आउने, अब बेच्ने मान्छेले नै अब यसरी नै बेच्ने छ।
काट्न यति काट्नु पर्ने क्या।
अनि यो पहाडको सेबी, के सेबी भन्छ यसलाई, लौरे सेबी भन्छ कि के भन्छ, यस्तो मिठो हुन्छ, टेस्टी हुन्छ यसको रस चाहिँ।
आमा, यसलाई के भन्छ अरे?
अनि टमाटर चाहिँ अहिले सस्तै रहेछ, टमाटरको भाउ छ अहिले 50 रुपियाँ किलो, सस्तै रहेछ। अनि पिँडालु पनि लिएर आएको, अहिले चाहिँ हाम्रो घरमा पिँडालु सकिएको छ, अनि पिँडालु चाहिँ छैन अहिले चाहिँ। हाम्रो चाहिँ पोहोर परार चाहिँ बेसरी हुन्थ्यो पिँडालु, अहिले चाहिँ छैन, त्यही भएर पिँडालु चाहिँ लिएर आएको। अनि ब्रोकाउली, यो भइहाल्यो ब्रोकाउली।
दुईटा।
अनि प्याज, प्याज पनि सस्तै रहेछ, प्याज पनि 2 किलो प्याज बोकेर आएको मैले चाहिँ, किनभने आलु छ थुप्रै, अनि आलुको र प्याजको पकौडी खाने भनेर प्याज बोकेर आएको। वास्तवमा भन्नुपर्दा नानीहरूले पनि पकौडी खाने भन्थ्यो अस्ति नै, मैले चाहिँ बनाउन भ्याएको थिएन, बनाइदिएको थिएन। अब चाहिँ गराइदिने भनेर मैले चाहिँ मेरो सामान चाहिँ यति रहेको छ। खासमा सामान भन्नु पर्दाखेरिमा तर कुनै कुनै सामान त यस्तो लास्टै महँगो, किन्न मनखत लाग्ने। यो ब्रोकाउली त मनखत लाग्यो मलाई किन्न, कस्तो महँगो के सामान। मेरो सामान यति हो आजको बजार। मेरो चाहिँ आज ओडामा जुन कामले गएको काम चाहिँ आधी कल्चो भयो क्या, आधी भयो आधी भएन, काम पुरा भएन। फेरि भोलि पनि जानु पर्यो ओडामा। त्यही आज चाहिँ लाइट गएको थियो, ढिलो भयो के काम गर्दा गर्दै, अब काम भ्याइएन। 3 बजेपछि पुरा बन्द गर्ने रहेछन् सरकारी कर्मचारी भनिन्छ नि, अब 4 बजेसम्म त ड्युटी हो, तर 5 के गरे 3 बजे नै काम नगर्ने रहेछ। उसको ओडाको काम भनेको 3 बजेबाट बन्द गरे, काम नगर्ने। यो अब के चलन हो यो चाहिँ मलाई थाहा भएन, तर म त्यहाँ काम उस गर्न त्यहाँ ओडामा पुग्दा चाहिँ अब 3 बजे थियो, अब 3 बजेबाट काम नगर्ने भनेर बन्द भयो। अब अलिकति भयो अलिकति भएन, अब भोलि आउनुहोस् भनेर पठाए। ओडाबाट चाहिँ अब बस गर्ने कुरा नि आएन, त्यही भएर चाहिँ मेरो काम चाहिँ पुरा भएन। एनिवे ठिकै छ, अब भोलि पनि जानु पर्यो, भोलि चाहिँ पुरा हुन्छ। आज चाहिँ अब खाना बनाउनु पर्यो, रात पर्न लाग्यो। साथीहरू, तपाईँहरूले के गर्दै हुनुहुन्छ यसो कमेन्टमा लेख्नु होला। अनि आजको मेरो बजार चाहिँ यति भयो। अनि बजार पनि राम्रै भयो, नराम्रो भन्न सकिन्न। ब्रोकाउलीको भाउ महँगो छ बेसरी, ब्रोकाउली पुरै पुरै खानु पर्ला जस्तो छ। अब यस्तो छ ब्रोकाउलीको भाउ चाहिँ। अब एक कुन्टा पात टिप्ने, एउटा आलुमा मिसाउने, एक कुन्टा फुल टिप्ने गर्दै खानु पर्ला जस्तो छ क्या।
यो खासमा यस्तो यति आदि काटेर बेच्नुपर्ने के यति।
यति यति काट्दै भए ठिक्क हुन्थ्यो क्या न।
यत्रो उसकै पैसा धेरै लिन हो। सुरु सुरुमा महँगो लिन्छ, पछि घर जाने बेलामा आतुरी भएर सस्तो दिन्छ सबै।
म अनि म चाहिँ दिनमै गएँ क्या, फेरि उज्यालैमा गएँ। उज्यालोमा त कति शान्त के, बजार पनि हल्ला हुन्छ नि, हल्लासल्ला केही थिएन कि, एकदम शान्त थियो बजार। अब रातिमा चाहिँ अब जब रात पर्न लाग्यो नि त्यसपछि भिड हल्ला कति हो कति हुन्छ के, त्यस्तो हुन्छ। तर काम परेको कारणले गर्दा चाहिँ म छिटो गएको। अनि बजार पनि सकेँ, धेरै काम सकेँ आज मैले, धेरैतिर पुगेर पनि आएँ, ठाउँ ठाउँ पुगेर पनि आएँ, धेरै काम सकियो, केही भएन, ठिकै छ। अब चाहिँ खाना बनाउनुतिर लाग्नु पर्यो। हस् त साथीहरू, तपाईँहरूको दिन कसरी बितिराखेको छ, के गरिराख्नु भएको छ, भिडियोको कसले हेर्नुभएको छ, मेरो भिडियोको कसले हेर्नुभएको छ, कस्तो लाग्छ, भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। अनि भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै म चाहिँ बिदा हुन्छु। हस् त, बाई।